पर्यटन विभागले सरकारले चालु आर्थिक वर्षभित्रमा 16 लाख पर्यटक भित्र्याउने गरेको प्रतिबद्धता अनुसार काम अघि बढाइएको जानकारी दिएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले सरकारले राखेको लक्ष्य पूरा गर्न आवश्यक पर्ने पूर्वाधार निर्माणदेखि नीति तथा कार्यक्रममा समेत काम गरिरहेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै पर्यटन विभागका महानिर्देशक नारायण रेग्मीले चालु आर्थिक वर्षमा पर्यटकको औसत बसाई बढाउने, पर्यटकले गर्ने खर्च र पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, पर्यटकहरूलाई आवश्यक पर्ने सेवा सुविधाका लागि सरकारले गरेका प्रतिबद्धता अनुसारका काम गर्न सुझाव सङ्कलनको काम गरिरहेको बताए।
यही आर्थिक वर्षमा पनि हामीले करिब 16 लाख पर्यटक भित्र्याउने भनेर प्रतिबद्धता गरेका छौँ। त्यो 16 लाख पर्यटक भित्र्याउँदै गर्दा आवश्यक पर्ने पूर्वाधारहरू, कानुनी संरचनाहरू, अरू गुणस्तरीय सेवा प्रवाहहरूका विषयमा पनि हामीले 16औं योजना लगायत वार्षिक नीति कार्यक्रममा पनि प्रतिबद्धता गरेकै छौँ। निजी क्षेत्र, खास गरी नेपालको निजी क्षेत्रले जुन पर्यटन क्षेत्रमा योगदान गरेको छ त्यो पनि प्रशंसनीय छ। यो सबै कुरालाई मध्यनजर गरेर यही आर्थिक वर्षमा हाम्रा लक्ष्यहरू पर्यटकको औसत बसाइ बढाउने, पर्यटकको खर्चमा वृद्धि गर्ने, पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, पर्यटककालाई आवश्यक पर्ने सेवा सुविधाहरू देशभित्र र देशभन्दा बाहिर, जस भन्न खोजेको हाम्रो जुन डिप्लोमेसी या हाम्रो डायस्पोराहरू छ त्यहाँसम्म विस्तार गर्ने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यमा हामी प्रतिबद्ध छौँ र हामीलाई तपाईँहरूको सुझाव जानकारी निरन्तर सहयोगको अपेक्षा पनि छ।
नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै उनले तिनै तहको सरकारसँग समन्वयन र निजी क्षेत्रको सहकार्यमा पर्यटन विभागले काम गर्ने प्रतिबद्धता जनाए।